हेमन्त सेलाई सर हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
एउटा समाचार हेर्दै थिएँ कि अन्तर्राष्ट्रिय स्पेस स्टेसनबाट चाहिँ 9 महिनादेखि फसेको भारतीय मूलकी सुनिता विलियम्स र अर्को बुच के भन्ने होइन, दुईजना चाहिँ 8 दिनको लागि भनेर स्पेस स्टेसनमा गएको अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा। त्यहाँबाट त्यो अब त्यो के भन्छ त्यो स्पेस क्राफ्ट कि केमा समस्या आएर चाहिँ उहाँहरू 9 महिनासम्म त्यहाँ अड्किनु भयो। अहिले फेरि एलन मस्कको तपाईँको यो स्पेस एक्स मार्फत नै अर्को चाहिँ तपाईँको रकेट पठाएर चाहिँ उहाँहरूलाई रेस्क्यु अपरेसन गरिएको छ।
स्पेस एक्स।
अब अन्तर्राष्ट्रिय स्पेस स्टेसनमा डक भइसकेको छ, त्यो तल आउने यन्त्र के हो होइन, त्यो यन्त्रबाट चाहिँ अब उहाँहरू तल आउँदै हुनुहुन्छ। डिपार्चर भइसक्यो कि छैन अहिलेसम्म चाहिँ आधिकारिक न्युज आएको छैन होइन। अघि म त्यो हेर्दै थिएँ कि बडो रमाइलो थियो त्यो भिडियोहरू, उहाँ त्यहाँ गएको अनि अरू एयरनट्सहरूलाई चाहिँ स्वागत गरेको होइन, रमाइलो थियो। अब उनीहरू धरतीमा फर्किन लागेका छन् र धरतीमा फर्किनको लागि चाहिँ स्वागत गर्दैछन् होइन। अब हामी कहाँ चाहिँ यहाँ राजा कति बेला फर्किने भनेर स्वागत गर्दैछौँ, उनीहरू चाहिँ होइन अन्तर्राष्ट्रिय स्पेस स्टेसनबाट आफ्ना फँसेका यात्रीहरूलाई स्वागत गर्दैछन् होइन। हामी जस्तो देश उस्तै भेष रहेछ है।
अब यस्तो है, म एउटा हेर्दै थिएँ नारायण वाग्लेको, कान्तिपुरको पूर्व सम्पादक, अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि हट भएर हो कि पट भएर हो राजा फर्किन थाल्यो भन्दै हुनुहुन्थ्यो होइन।
गीतको प्रभाव परेछ उहाँलाई।
गीतको प्रभाव परेछ। अब यस्तो भन्न त भन्दै गर्छन् होइन।
तर त्यसमा पनि उहाँले चाहिँ होइन, तर यस्तो त्यो तपाईँले पुरा लेख हेर्नुभयो कि भएन, टाइटल मात्रै हेर्नुभयो होला, तर उहाँले गणतन्त्र गनाएकै कारणले गर्दाखेरि चाहिँ यो समस्या आएको हो अथवा यो अवस्था आएको हो भन्ने कुरा उहाँले लेख्नुभयो होइन। तर पनि हाम्रो सोचहरू क्या, हाम्रो आम जनताहरूको सोच, जनताहरूको मानसिकता, बौद्धिक व्यक्तिहरूको मानसिकता, सबैको मानसिकता यसो हेर्दाखेरि नि हामी उत्पादनतर्फ होइन, उद्यमशीलतातर्फ भन्दा पनि हामी अब को आएर चाहिँ देश बचाइदेला, को आएर चाहिँ खाना पाइएला, को आएर चाहिँ देशको विकास होला भन्ने कुरा गर्दा गर्दै गर्दा गर्दै सक्ने भयो क्या।
अब हाम्रो देशको जस्तो देशको निमित्त यो नै विडम्बना रहेछ क्या। हेर्नुहोस्, नेपाल जस्तो देशको निमित्त र नेता मात्र उत्पादन गर्ने, हामी त नेता उत्पादन गर्ने देश न हो। संसारमा यति धेरै नेता कहीँ पनि उत्पादन हुँदैन र यति धेरै बहस फेरि संसारमा कहीँ पनि हुँदैन क्या। हेर्नुहोस्, यति धेरै चाहिँ तपाईँको चाहिँ मिडियामा दैनिक जसो बहस होइन, त्यही पनि चाहिँ फ्रिक्वेन्टली बहस छ, यो चाहिँ संसारमा त्यो कहीँ पनि हुँदैन।
होइन, हुन्छ, भारतमा पनि हुन्छ।
अनि हामी जब होइन, भारतमा त्यो त देशै ठुलो नि, त्यत्रो देश छ होइन, त्यत्रो जनसङ्ख्या छ, 145 करोड 50 करोड पुगिसकेको जनसङ्ख्या, हाम्रो यो 2 करोडमा नि यत्रो बहस हुन्छ क्या। एउटा पक्ष त्यो भयो।
3 करोड भन्नुहोस् न।
अर्को भयो, अर्को भनेको चाहिँ अब 1 करोड त बाहिरै छ नि, अनि बाँकी त 2 करोड त छौँ नि हामी यहाँ,
अनि 1 करोड त तपाईँको वृद्ध वृद्धा र तपाईँको बच्चा बच्चीहरू रहेछन् अनि।
अनि त्यस्तो छ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भयो। जबसम्म हामीले चाहिँ कृषि उत्पादनभन्दा नेता उत्पादन गर्ने फ्याक्ट्रीको रूपमा चाहिँ देशलाई विकास गरिरहन्छौँ, तबसम्म यस्ता किसिमका समस्याहरू आइरहन्छन्। किन त मान्छेले नेता बन्नुपर्छ। हेर्नुहोस्, नेता बन्नलाई केही न केही उसले गर्नुपर्छ, अनि त्यो केही न केही गर्ने क्रममा चाहिँ उसलाई चाहिँ तपाईँको परिस्थितिले यो ठाउँमा पुर्याउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दा अहिले त्यो नारायण वाग्ले भने जस्तो हट भएर पनि होइन, पट भएर नै होइन, यो जनताले र यो माटोले मागेर नै अब राजा चाहिँ फर्किन परेको, राजाले चाहिँ अभिभावकत्व ग्रहण गर्न परेको, फर्किन परेको भन्ने कुरा हुँदैन, अभिभावकत्व ग्रहण गर्नु परेको।
होइन
अब यहाँ त भन्नलाई फेरि यसको पनि परिभाषाले विभिन्न ढङ्गले गरेका छन्। नवीनतम समझदारी रे होइन, दलहरूले छिटै समझदारी गरोस्, यी यावत कुराहरू गरिरहेछन्। अब त्यो नवीनतम समझदारी भनेको के हो होइन एउटा। अनि अर्को चाहिँ अब ज्ञानेन्द्र शाहीले भन्दै थिए राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो, अरू केही होइन, यही गणतन्त्रलाई मान्ने र राष्ट्रपति ठाउँमा राजा राख्ने रे, त्यो कसरी सम्भव हुन्छ? राष्ट्रपति ठाउँमा राजा राख्ने भनिसकेपछि त्यो शीतल निवासमा राख्नु पऱ्यो राजालाई। हेर्नुहोस्, अब फेरि कुरो त फेरि नारायणटीभित्र राख्ने छ। राष्ट्रपति ठाउँमा राजा राख्ने भनिसके पछाडि राजालाई शिरपेच लाउन दिने कि नदिने, शिरपेच लाउन पर्ने कि नपर्ने, यो बहस पनि चाहिँ जुन ढङ्गले हुनपर्ने हो त्यो ढङ्गले भइरहेको छैन क्या। जसले जे बोल्दै पनि भएको छ अहिले
होइन, बसै ठिक ठाउँमा गइरहेको छ कि छैन भन्ने कुरा चाहिँ हो कि। अब अरू कोही रकेट बनाइरहेका छन्, कोही तपाईँको अब देखिहाल्नुभयो अन्तर्राष्ट्रिय स्पेस स्टेसनबाट फर्किँदैछन् होइन, त्यहाँबाट वर्ल्ड मोनिटर गरिरहेका छन् होइन।
हो। अब त्यही त
अब एलन मस्कको के के छ कम्पनी होइन, तपाईँको देखिहाल्नु भएको छ। हामी कसको एरामा बाँचिरहेको छौँ भन्यो भने एलन मस्कको एरामा बाँचिरहेको छौँ कि, जसले केही थिएन एलन मस्कसँग। इभन मार्क जुकरबर्गकै कुरा गर्नुहोस् न, केही पनि थिएन क्या। उनीहरू जन्मदै धनाढ्य वर्गमा सम्भ्रान्त परिवारमा जन्मेका होइनन्, उनीहरूले सबै कुरा आफैले गरेका हुन् क्या, आफ्नै दिमागले चाहिँ साम्राज्य खडा गरेका हुन्।
जन्मेको होइन, आफैले गरेको, त्यो पनि करिब करिब 25-30 वर्षको बिचमा यो प्रगति गरेको देखिन्छ।
त्यही त, त्यो साम्राज्य खडा गरेका हुन्। उनीहरूको एरामा जन्मेको हामी, तर हाम्रो बहस चाहिँ अब राजा फर्काउने, कतातिर फर्काउने, कस्तो फर्काउने, सिपेज लाएर फर्काउने कि चस्मा लाएर फर्काउने कि, अचम्म अचम्म छ क्या। अब राजा त थिए त देशमा, तर त्यति बेला चाहिँ खोइ के भयो त यहाँ, त्यति बेला नि खासै केही थिएन। अब आएर चाहिँ के हुन्छ, स्पष्ट मार्गचित्र के हो भन्ने कुरामा चाहिँ धेरै युवाहरूले चाहिँ त्यो कुरा खोजिरहेछन् क्या। जस्तो अस्ति पनि मैले तपाईँलाई भने, मार्गचित्र चाहिँ के हो त, देशको विकास चाहिँ कसरी हुन्छ, देश बच्ने चाहिँ कसरी हो, यो कुरा चाहिँ भनिदिनु पर्यो हजुर भन्दैछन् क्या।
अब यस्तो छ, यसमा चाहिँ तपाईँलाई म थ्रुली भन्छु, संसारका चाहिँ अब विकसित देशका चाहिँ नागरिकहरू अन्तरिक्षमा फसिरहेका हुन्छन्। उनीहरूले अन्तरिक्षमा पुगेर 11 महिना पछाडि उनीहरूलाई चाहिँ सकुशल उद्धार गर्ने हैसियत राख्छ।
यहीँ भारतले अस्ति मुन ल्यान्डिङ गरेन,
हेर्नुहोस् हेर्नुहोस् होइन, त्यो गर्यो। अब हाम्रो बालुवाटारबाट 4 किलोमिटर पर अस्ति भर्खर यो वर्षायामको कुरा होइन, घरको छतमा बसेर चाहिँ तपाईँको चाहिँ हेर्नु त ज्यान गुमाउनु पर्यो नक्खुमा।
नखुमा।
हेर्नुहोस्, भैँसेपाटी नक्खुमा टिनको टहरामाथि चाहिँ बचाइदेऊ न बचाइदेऊ भन्दा भन्दै पनि 4 किलोमिटर पर छ। हेर्नुहोस्, बालुवाटारबाट 4 किलोमिटर पर छ, अझै मन्त्रीहरूको क्वार्टरबाट त 1.5 किलोमिटर मात्रै पर छ। त्यहाँ चाहिँ उनीहरूले ज्यान गुमाउनु पर्यो। उनीहरूले 11 महिना पछाडि कहाँ कहाँ अन्तरिक्षबाट चाहिँ सकुशल उद्धार गर्ने त्यो चेष्टा गरिरहेछन्। हेर्नुहोस्, एउटा पक्ष यो। दोस्रो पक्ष भनेको चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ के भन्दा स्थिरता नै भएन। हेर्नुहोस्, खालि चाहिँ व्यवस्था परिवर्तन गर्ने कुरा मात्रै भयो होइन, नेपालीको कहिले पनि अवस्था परिवर्तन भएन। र यिनीहरू चाहिँ तपाईँको चाहिँ 240 वर्ष 240 वर्ष राजा, 240 वर्ष राजा भनिरहेछन्। राजाले त कमसेकम 240 वर्ष टिकायो त, तिम्रो त 16 वर्ष पनि टिकेन नि गणतन्त्र, किन त यो? कहिले कहिले घोत्ल्यो यिनीहरू, कहिले यिनीहरूले बहस गरे? 240 वर्षमध्ये 104 वर्ष त राणाले एक छत्र गर्यो। हेर्नुहोस्, त्यस पछाडि पनि विभिन्न चाहिँ आन्दोलनहरू भए। त्यो हिसाब गर्ने हो भने पनि 104 वर्ष 240मा घटाउने हो भने पनि बाँकी जति हो त्यो त्यति वर्ष त, अथवा तिमीहरूले भने जस्तो 240 वर्ष त राजाले कमसेकम टिकायो क्या देशलाई। त्यो समयमा उद्योगधन्दा पनि खोलियो, कर कारखाना पनि खोलियो, बाटो पनि बने होइन, यो सबै भयो नि। तर तिम्रो गणतन्त्र यत्रो आन्दोलन गरेर ल्याएको गणतन्त्र त 16 वर्ष पनि टिक्न गाह्रो भयो नि, किन यो, किन छलफल गरेनौ? त्यस कारणले गर्दाखेरि हामी खालि के भयौँ भन्दा
होइन, डेमोक्रेसी स्थापित हुनको लागि केही समय लाग्छ होइन। तपाईँको हुन त इन्दिरा गान्धीले पनि डेमोक्रेसीको हत्या गर्न खोज्या हो, उहाँले पनि इमर्जेन्सी लगाएकै हो। भारतमा पनि टिक्दैन यो डेमोक्रेसी भन्नेहरू धेरै थिए होइन, अहिलेसम्म टिकाएकै छन्। अब अहिले वर्ल्डकै तपाईँको इकोनोमीमा हेर्नु हो भने एउटा सुपर पावरको रूपमा उदाइरहेछ। अस्ति भर्खरै उनीहरूको के मिसन रे यो, के यान पो थियो तिनीहरूको पनि, चन्द्रयान मिसन सक्सेसफुल गरायो।
चन्द्रयान।
अहिले अर्को कता अर्को मिसन के गर्दैछ होइन, उनीहरू प्रोग्रेस गरिरहेका छन्। तर हाम्रो मथिङ्गल चाहिँ यतातर्फ जाँदै गएन क्या। हाम्रो न सरकारको गयो होइन, न तपाईँको हामी इन्डिभिजुअल्सहरूको गयो, न हाम्रो बौद्धिक व्यक्तित्वहरूको गयो क्या। सबैको ध्यान चाहिँ के हो भने राज्य स्रोतबाट कसरी, राज्य स्रोतमा कसरी हात लम्काउने, अनि त्यहाँबाट क्र्याप्प कसरी खाने, कि त विदेशीको डलर कसरी हात लम्काउने, त्यहाँबाट झ्याप्प बनाएर घर ठडाइहाल्ने, काठमाडौँमा घर ठडाइहाल्ने, 3 आनाको घरहरू किन्ने, 3 तलाको घर ठडाइहाल्ने। त्यो बाहेक कसैको दिमागमा अरू केही छँदै छैन कि।
अब यस्तो के, हाम्रो मुख्य समस्या भनेको हामी उद्योगधन्दा कल कारखाना खोल्नतिर भन्दा पनि पार्टी कार्यालय खोल्नतिर लाग्यौँ। खोल्न पर्ने उद्योगधन्दा कल कारखाना थियो। हाम्रो मुख्य धेरै पार्टी खोल्ने, पार्टी कार्यालय खोलिसकेपछि नेता हुने, नेता भएपछि चाहिँ तपाईँको कहाँ कहाँ धाउनु पर्ने हो धाउने, आफ्नो एउटा चाहिँ बनाउने ग्राउन्ड बनाउने, अनि को कोसँग धाउने, कहाँ कहाँ बार्गेनिङ गर्ने। अनि तपाईँले भने जस्तै अब सक्दै नसक्नेले 3 आनामा ठड्याउने, अब चाहिँ घ्याप्प चाहिँ तपाईँको चाहिँ लामो हात दुइटै हातले गर्न भ्याउनेले चाहिँ तपाईँको 3 रोपनीमा ठड्याउने।
त्यही त,
त्यो त देखिरहेको छौँ हामीले, 3-4 रोपनी, 5 रोपनी, 15 रोपनीसम्ममा मलेसियाबाट काठ ल्याएर पनि घर ठडाएको देखियो होइन।
त्यही त।
तर कहिले पनि देश र जनता यिनीहरूले भनेनन्।
फेरि
त्यस पछाडि चाहिँ यो
एक पाना पत्रिका चलाउनेले काठमाडौँमा 3.5 तलाको घर बनाउँछ, त्यो पनि कम्पाउन्ड सहितको।
अनि
अब त्यसले त्यो डलर नखाएको भए कसरी बनायो होइन?
कसरी बनाउँछ?
त्यसले राज्य सम्पत्तिमा लामा हात नगरे भए कसरी कमायो?
यहाँ त कतिसम्म हुने रहेछ भने अब मैले चाहिँ बिस्तारै हेरिरहेको छु कि यो कुरा।
अब मेरो बाउले कति वर्ष, 18 वर्षको उमेरमा जागिर खाएको भन्नुहुन्थ्यो। उहाँले यही 54 कि 56 वर्षमा रिटायर्ड हुनुभयो होइन। उहाँले काठमाडौँमा त एउटा पनि घर जोड्न सक्नु भएन होइन। उहाँले चाहिँ के भन्छ, बाउबाजेले दिएको सम्पत्ति बाहेक अरू त्यही त्यो बाबुबाजेकोबाट आएकोबाट तपाईँको घर एउटा ठड्यायो, त्यति हो उहाँले कमाएको भने। तपाईँले देख्नु भएको छ त होइन, त्यही बाबुबाजेले राखिदिएको छ त्यति नै हो।
अब यहाँ चाहिँ मुख्य समस्या नेपालीको के भन्दा मैले त कतिसम्म देखेँ अहिले भने यहाँ त कतिसम्मको सेटिङ हुने रहेछ भने चाहिँ तपाईँको चाहिँ अब उनीहरूले सेटिङै गरेर देशलाई विभाजित गर्ने, धर्म संस्कृति साम्प्रदायिक दङ्गा ल्याउने हिसाबले पुस्तक छाप्नको निम्ति सेटिङ गरेर पैसा पनि दिने, त्यो पुस्तकले पहिलो पुस्तकले मदन पुरस्कार नै पाइहाल्ने। हेर्नुहोस्, जम्मा जीवनमा एउटा किताब लेखाएको छ, त्यो लेखेको पहिलो किताबले चाहिँ मदन पुरस्कार पनि पाइहाल्ने, अरू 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 चाहिँ तपाईँको प्लेटफर्म नै उसले पाइहाल्ने, उता डलर पनि पाउने, यता चाहिँ लाखौँको नेहरूको पनि पुरस्कार पनि पाइहाल्ने होइन। यस्तोसम्म पनि भयो। अब हामीले नै पटक पटक भन्यो भने हेर्नुहोस् त, चार पाना पत्रिका बेच्नेहरूले चाहिँ यत्र चाहिँ साम्राज्य अरबौँ खरबौँको सम्पत्ति होइन, अनि अरबौँ खरबौँको सम्पत्ति बनाइसक्यो।
एक पाने भने चार पाने त, चार पानेको त अरबौँ छ नि, एक पानेको कुरा गरौँ न।
अरू एक पाने गर्नेहरू पनि त्यस्तै बार्गेनिङ गर्छ। यहाँ त सबै ठाउँमा क्या
तर प्रश्न के हो भने अब नेताले गणतन्त्र ल्याएर पनि ठिक डिरेक्सनमा लगेनन् होइन, नेताहरू ठिक भएनन् भन्ने कुरामा त देशमा कोही पनि विमति छैन। काङ्ग्रेसकै कट्टर कार्यकर्ताहरू पनि अहिले के भन्छ खुसी मनाइरहेछन् क्या यो माहौल देखेर, एमालेकै कट्टर कार्यकर्ताहरू पनि खुसी मनाइरहेको छन् यो माहौल देखेर।
हो।
तर समस्या के भने हामीले साथ दिने कि नदिने, किन दिने, दिने हो भने राजासँग स्पष्ट भिजन के छ? हिजो पनि त राजाले चलाएकै हुन्, प्रजातन्त्रको हत्या पनि गरेका हुन् होइन। अनि अहिले फेरि पूर्व रापंस अध्यक्ष नवराज सुवेदीले ल्याएर फेरि यिनले त एब्सोल्युट मोनार्की पो खोजेका रहेछन्, डेमोक्रेसीको हत्या गर्न पो खोजेका रहेछन् कि भन्ने कुरा आएको छ। अब राजाले स्पष्ट आएर मार्गचित्र चाहिँ देखाउनु पर्यो, रोड म्याप देखाउनु पर्यो भन्छन् क्या सर?
होइन, त्यो त प्रश्न हो। राजाले नेताहरूले गर्न नसकेको काम म यति वर्षभित्रमा यो काम प्रष्ट शुद्ध गर्छु भनेर उहाँले प्रष्ट पहिला 1 2 3 4 5 भनेर रोड म्याप सहित अनि बल्ल जनआन्दोलन परिचालन कमिटी गठन गर्नु पर्थ्यो क्या, बुझ्नु भएन? अथवा त्यो जनआन्दोलन परिचालन कमिटीको गठन भइरहँदाखेरि प्रष्ट त्यहाँ गफभन्दा पनि बढी चाहिँ रोड म्याप क्लियरली आउन पर्थ्यो कि जनता सडकमा आउँ आउँ जस्तो जनताले चाहिँ राजालाई स्वीकार्ने परिस्थिति सिर्जना भएको त्यो चाहिँ भान हुने किसिमको चाहिँ त्यो किसिमको रोड म्याप आइदिएको भए अझै राम्रो हुन्थ्यो। अब राजा बोलेका छैनन् हेर्नुहोस् होइन। अब राजाको नाम लिएर मलाई चाहिँ राजाले पठाए भनेर चाहिँ तपाईँको चाहिँ संयोजक बनेर अब नवराज सुवेदी आए, 86 वर्षको बड्डा हेर्नुहोस्। अब कान पनि अब त्यति सुन्दैनन्, आँखा देख्दैनन् हेर्नुहोस्। अब चाहिँ शरीरले चाहिँ सिङ्गो चाहिँ आफ्नो स्वास्थ्यले शरीरले चाहिँ अब धान्दैन स्थिति भइसक्यो होइन, धान्न सक्नु छैन। जब आफ्नो शरीरै धान्न सक्ने स्थिति छैन भने अब उनले त्यो जनआन्दोलनको कमान्डरको हैसियत कसरी धान्नु हेर्नुहोस्। अब भन्ने नै हो भने त 86 वर्षको उमेर भनेको घरले जा जा घाटले चाहिँ आइजी आइजी भन्ने उमेर हो हेर्नुहोस्।
त्यसो त नभनौँ अब ट्रम्प।
अनि उमेरको हिसाबले तपाईँ हाम्रो चाहिँ नेपालीको सरदर आयु भनेको 70-72 हो अहिले होइन। 86 भनेको त त्यो चाहिँ तपाईँको चाहिँ सामान्य चाहिँ भन्दाखेरि त बोलीचाली भाषा भन्दाखेरि घरले जा जा चाहिँ तपाईँको घाटले आइजी आइजी भन्ने उमेर होइन। नेपालकै नेताहरूको हेर्नु न तपाईँले, गिरिजाप्रसाद कोइराला 84-85, सूर्यबहादुर थापा त्यही उमेरमा, सुशील कोइराला त झन् अझै अगाडि होइन। अब अरू चाहिँ सुभाष नेमाङहरू अझै अगाडि, सबैको हेर्दाखेरि त 86 भन्दा कटेको त कोही पनि देखिँदैन क्या।
राजा चाहिँ कति वर्ष,
स्वयं चाहिँ कीर्तिनिधि विष्ट र चाहिँ तपाईँको चाहिँ हाम्रो तुलसी गिरीहरू समेत त्यही वरिपरिमा हो, 85-86मै हो, 83-84मै हो हेर्नुहोस्।
राजा चाहिँ कति वर्ष हुनुभयो?
राजा त 78 वर्ष हुनुभएछ, 78।
78। ए
तर उहाँ त मजाले अहिले आफै गाडी ड्राइभ गर्नुहुन्छ होइन, त्यस्तो रोगहरू पनि छ जस्तो लाग्दैन। यिनीहरू जस्तो रियाल चुहाउँदै खकाएर चाहिँ खाखा गर्दै होइन उङ्दै चाहिँ तपाईँ 15 मिनट सङ्घीय संसदमा उभिएर चाहिँ बोलिसके पछाडि लौ त लौ मलाई गाह्रो भयो, कुर्ची ल्याऊ कुर्ची ल्याऊ भन्ने स्थिति त उहाँलाई छैन जस्तो लाग्छ मलाई। अहिले पनि देशव्यापी रूपमा कुदिरहनु भएको छ होइन। त्यसले गर्दा जनतामा यो फ्रस्ट्रेसन छ, यो फ्रस्ट्रेसनलाई उहाँले चाहिँ यो जनताको चाहिँ शक्तिलाई उहाँले चाहिँ एउटा व्यवस्था परिवर्तनको चाहिँ मार्गमा अगाडि बढाउनु त पर्छ, तर त्यसको निमित्त चाहिँ रोड म्याप चाहिँ चाहिन्छ। भोलि राजा आइसके पछाडि अब नवराज सुवेदी प्रधानमन्त्री हुने होला, अर्को वरिपरिका दुई चारजना मन्त्री हुने होला, अनि सक्यो त।
सक्यो त। हाम्रो दुर्गा दाइले पनि केही नपाउने भए, स्वागतजीले केही नपाउने भए, अनि काका हेरेको हेरै, काकालाई परराष्ट्र मन्त्री बनाउला भनेको काका पनि हेरेको हेरै हुने हो नि त। ए काका त सल्लाहकार
अब खै के हो होइन। होइन, आज फेरि अर्को चाहिँ कमिटी बनिसक्यो, तपाईँलाई थाहा छैन हो त?
हो र?
आज भोजन गृहमा चाहिँ तपाईँ प्राज्ञिकहरूको चाहिँ कमिटी भनेर जगमान गुरुङको नेतृत्वमा, जगमान गुरुङ अहिले चाहिँ तपाईँको हाम्रो चाहिँ स्वागत नेपाल, अब अरू के के वकिलहरू सबै बसेर चाहिँ अब नवराज सुवेदीले चाहिँ नेतृत्व गर्न नसक्ने भए हाम्रो प्राज्ञिक समूह चाहिँ तयार छ भनेर आज जगमान गुरुङले छाती पिटिसक्यो।
अँ अँ
हेर्नुहोस्, र मैले देख्दा पनि के हो भन्दा नेपालबाट राज संस्था हटाएकै बाहुन छेत्रीले हो। राजाले बाहुन छेत्रीलाई सल्लाहकार राखेर नै राजाको आज यो गति भयो। त्यहाँदेखि म त के भन्छु भन्दा बाहुन छेत्रीकै नेतृत्वमा चाहिँ अब पनि चाहिँ तपाईँको चाहिँ राजाले विश्वास गरेर अगाडि बढ्यो भने त्यो सम्भव छ जस्तो मलाई लाग्दैन। यिनीहरू बिक्छन् के।
होइन, बाहुन छेत्री जतिको बाटो हुन नि त पऱ्यो नि अरू।
हेर्नुहोस्,
अब बिचरा
जगमान गुरुङलाई चाहिँ नेतृत्व गर्न दिएर हेर्नुहोस्, धेरै मान्छेले फोन गरेको कहाँ 86 वर्षको अब रियाल चौन लागेको बुढा, दाँत पनि 3.5 4 छ।
जगमान गुरुङ चाहिँ कति वर्ष, जगमान गुरुङ चाहिँ कति वर्षको?
हेर्नुहोस्, जगमान गुरुङ त्यस्तै छ तपाईँको 77 78 त्यस्तै होला। हेर्नुहोस्, 75को वरिपरि हो कि उनी 80 भन्दा तलै छन् क्या जे होस्। हेर्नुहोस्, अझै पनि चाहिँ तपाईँ उनी त हट्टाकट्टै देखिन्छन् नि त।
तर एब्सोल्युट मोनार्कीको लागि त नवराज सुवेदी जतिको उत्तम मान्छे त कोही होइन रे। सूर्यबहादुर थापाको चेलो होइन।
हो अब हो, तपाईँले अहिले शङ्का गर्नुभयो नि, तपाईँले के शङ्का गर्नुभयो भने निरङ्कुश हुने हो कि त्यति बेला जस्तो होइन। जब नवराज सुवेदीले नेतृत्व गर्छन् त्यस पछाडि फेरि जनताले चाहेको जस्तो राजा नहुने हो कि भन्ने आशंका गर्ने ठाउँ भएन।
अनि तुलसी गिरीकै भूत गएको रहन्छ भन्दैछन् त मान्छेले अहिले।
अब
तुलसी गिरीको भूत गएको रहन्छ, अब नवराज सुवेदी चयन गरे भन्दैछन्। अनि
मैले सुनेको त अब हाम्रो के अरे लोकन्थलीको लोकेन्द्र बहादुर चन्द उहाँलाई अफर गरेको अरे पहिला।
लोकेन्द्रबहादुर छन्।
उहाँले चाहिँ अब म बुढो भएँ, म हिँड्न नि सक्दिनँ, म नेतृत्व गर्न सक्दिनँ भनिसके पछाडि अनि अर्को पात्र को हो भनिसके पछाडि नवराज सुवेदी होइन। अब त्यति बेला चाहिँ तपाईँको 24-25 वर्षको उमेरमा गृह राज्य मन्त्री भएको होइन। त्यति बेला पनि चाहिँ राजगाज राम्रै चलाएको, राजाको प्यारो भएर बसेको होइन। त्यति मात्रै होइन, उनलाई त अब प्रधानमन्त्रीको अफर समेत भएको, त्यस्तो मान्छेलाई चाहिँ तपाईँको छान्दा ठिक हुन्छ भनेर चाहिँ छाने होला के हो।
फेरि
अब राजाले मुख चाहिँ खोलेको छैनन् फेरि, हेर्नु न।
राजालाई फेरि ओमेगा घडीको चाहिँ आरोप लगाएको रहेछन् तिनले पनि फेरि आफ्नो किताबमा।
हेर्नुहोस् त, अब उनले पनि चाहिँ तपाईँको चाहिँ आफ्नो पुस्तकमा लेखाएर रहेछन् फेरि। हेर्नुहोस्, ओमेगा घडीको कम्पनी चाहिँ नेपालमा आउँदै रहेछ, अनि राजाले 50% सेयर मागिसके पछाडि अनि त्यस पछाडि त्यो मैले दिन सकिनँ, अनि त्यो कम्पनी नै फिर्ता भयो। किन भन्दा उनीहरूले चाहिँ हामी पूर्ण रूपमा 100% हामीले लगानी गर्ने गरी आउन चाहन्छौँ भनेर भनेको थियो त्यति बेला।
त्यही त जनताले यति कुरा चाहिँ के बुझ्नु छ भने आन्दोलनमा आउनु, समर्थन गर्नुहोस् होइन, तर ज्यान चाहिँ नफाल्नुहोस् क्या।
अब यो भनेर चाहिँ उनले भनिरहेछन्।
फेरि भोलि जे आए पनि झोला बोकेर विदेश त जानै पर्छ हेर्नुहोस्, किनभने यहाँ त रोजगारी कसैले सिर्जना गर्छु भनेर कसैले भनेको छ र अहिले कसैले हामी रोजगारी देशमा एजेन्डा मात्रै देखाएको छ क्या।
हो, यही समस्या हो क्या। होइन, हाम्रो 62-63को आन्दोलनको पनि यही समस्या भयो। हेर्नुहोस्, हामी त्यसै चाहिँ हावाको तालमा सडकमा गयौँ, आखिरी पछि न गणतन्त्रको कुरा थियो, न धर्मनिरपेक्षता थियो, न सङ्घीयता थियो, केही पनि थिएन। सक्रिय राजतन्त्रको अन्त्य भनेर गएको हो त्यति बेला पनि। आखिरी पछि बिस्तारै बिस्तारै त्यो कहाँसम्म पुग्यो अहिले त हामीले देखिहालेका छौँ। सबै हरियो डलरले काम गरेछ होइन, किताब समेत डलरले लेख्ने चाहिँ परिस्थितिमा पुगिसकेको छ देश। हेर्नुहोस्, बौद्धिक भनेकाहरू समेत सबै चाहिँ तपाईँको चाहिँ डलरले पोको पारेर यिनीहरूलाई त यिनीहरूको बौद्धिक दरिद्रता त यिनीहरू छरपष्ट गर्दैछ क्या उनीहरूले। कतिपयका चाहिँ कलेजै सञ्चालन गरेछन्।
बौद्धिक मात्रै होइन,
हेर्नुहोस्, डलर, हेर्नुहोस् त, डलरले खोलिदिएको कलेज, अब त्यो चाहिँ तपाईँको चाहिँ युरोपियन युनियन के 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 को बोर्डै राखेर मिसनै मिसन के।
त्यही डलरले खोलिदिएको सुन्नुहोस् न, युएसएड होइन, अनि युएसएड मिसन स्कुलमा पढेर अनिखेरि राजतन्त्र फालेर गणतन्त्र ल्याउनेहरू होइनन् भने, मिसन स्कुलमा पढेर मिसन हस्पिटलमा उपचार गराएर चाहिँ राजतन्त्र फालेकाहरू होइनन् भने अहिले मात्रै जरा गाड्या हो।
अनि मिसन हो, मिसन स्कुलमा पढेका, मिसन हस्पिटलमा उपचार गराएका होइन, देख्दा अनि मिसनको पैसा खाएर काठमाडौँमा घर ठडाएकाहरूले राजतन्त्र फालेको त्यति बेला पनि।
त्यो बुक लेख्नेलाई मात्रै के भन्नु भने क्या, त्यो बिचरा त्यो एक दुईवटा के भन्छ
हेर्नुहोस्, तर अब जनताको छोरछोरीहरू हेर्नुहोस् त, अब चाहिँ तपाईँको चाहिँ अब हामीले चिनेका भाइहरू हेर्नु न, बिचरा छातीमा ट्याटु खोपेर हिँडेका छन् होइन, केही हुन्छ कि भन्ने आश छ नि त उहाँहरूलाई त, कोही छैन नाम।
उहाँहरूको नाम कहीँ छ र?
हेर्नुहोस् त, युवा पुस्ता भनेर अथवा युवा चाहिँ तपाईँको दस्ता भनेर पनि त नेतृत्व एउटा राखिदिएको भए हुन्थ्यो। हेर्नुहोस्,
कहाँ राजालाई एक दिन राजालाई भेट भएछ होइन, अनि कता झापातिरै कता एकचोटि आजभन्दा लगभग 2-3 वर्ष अगाडि, अनि भेट्दाखेरि त त्यो वरिपरिको घेरा हुन्छ नि, घेराले त अर्कै कुरा लगाइदिएको रहेछ। अनि उहाँले के भन्नुभयो, टी सर्टको व्यापार राम्रै चलेको छ होइन भन्नुभयो अरे कि। उहाँहरूले त्यो राजा रानी अङ्कित चाहिँ टी सर्ट यसो आफू पनि लगाउने अरूलाई पनि दिने अभियान चलाउनु भएको थियो।
ए
अनि टी सर्टको व्यापार राम्रै चलेको छ होइन भन्नुभयो अरे क्या। भनेपछि उहाँ त्यो भाइले मलाई के भन्नुहुन्थ्यो भने कस्तो नकारात्मक सन्देश चाहिँ हाम्रो बारेमा फैलाइदिएको रहेछ, उहाँसम्म चाहिँ पुर्याइदिएको रहेछ भन्दै हुन्थ्यो कि।
हो,
अब अहिले उहाँहरू कहाँ आउँछ थाहा छैन बिचरा।
त्यही। अब हेर्नुहोस्, यहाँ पनि के छ भन्दा,
त्यो गणतन्त्रवादीसँग लड्ने, लाठी खाने, जुझ्ने होइन, उहाँ झलनाथ खनाललाई चाहिँ गएर टोक्न जाने तिनी त हुन् नि।
अनि हेर्नुहोस् त, त्यस गर्दाखेरि यो गणतन्त्रका नेताहरूको वरिपरि जस्तो हामी सर्कल देखाएको छौँ नि, केपी ओलीलाई भेट्नलाई जति घेरा चाहिँ तोड्दै तोड्दै जानुपर्छ नि, कन्भिन्स गर्दै गर्दै जानुपर्छ नि। भोलि राजा आयो भने पनि यी भाइहरूले बिचरा चाहिँ त्यो घेरा तोड्दै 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 जानुपर्ने हो। अब त्यहाँ पुग्न सक्छ कि सक्दैन, भेटघाट गर्न सक्छ कि सक्दैन,
अनि बिचरा राजा आयो भने त उनीहरू खाडी जाने नै हो नि, त्यस पछाडि के गर्ने अब यहाँ केही छैन,
अब के हुन्छ हेर्नुहोस् त्यस पछाडि पनि। किन भन्दा यो
कि खाडी जाने कि हेमविक्रम दाई जस्तो माथि जाने त हो।
होइन, त्यो पनि किन त्यो हुने पनि किन देखियो भन्दा त्यत्रो जनयुद्धमा साथ दिएका जनयुद्धका लडाकुहरू सबै अहिले खाडीमा छन्।
अनि त्यही त हो, हुने त्यही हो।
हेर्नुहोस्, सबै खाडीमा छन्। कि भने मृत्यु कुरेर बसे। अस्ति काभ्रेका एकजना चाहिँ यहाँ छर्रा लागेको रहेछ अनुहारमा, मुखमा, हेर्नुहोस् त कति 9-10 वर्ष 12 वर्ष पछाडि उनी त्यो क्यान्सर चाहिँ तपाईँको चाहिँ बल्झिँदा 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 उपचार गर्ने पैसा नभएर उनको ज्यान गयो। हेर्नुहोस्, त्यही खप्न पर्ने हो। अहिले पनि जनयुद्धका घाइतेहरू कति चाहिँ व्हिल चेयरमा हिँडिरहेछन् अहिले पनि। हेर्नुहोस्, बादल गृहमन्त्री हुँदा त लर्कनै गएर चाहिँ एउटा समूहले त गृह मन्त्रालयमै गएर 2-3 जना चाहिँ युवा युवतीहरूले विषय पिसेवन गरे। हेर्नुहोस्, विषय पिए त्यहाँभित्र गएर, तैपनि यिनीहरूले सुनेनन्। अब यिनीहरूको चाहिँ पैसा दुबईमा कता कता छ भनेर चाहिँ यिनीहरूकै नेताहरू भन्छन्, फेरि 41 अरबको कुरा गर्छन्। हेर्नुहोस्, ग्यास स्टेसनका कुरा गर्छन्, दुर्गा प्रसाईको कुरा गर्ने हो भने त चाहिँ स्विजरल्यान्डमा घरका कुराहरू गर्छन्, कहाँ कहाँ के के को कुराहरू गर्छन्।
अनि ग्यास
त्यस कारण त हो यसमा म तपाईँलाई फेरि के
स्टेसन त अहिले तपाईँहरूले सुन्नुभयो, हामीले त 58 सालदेखि नै सुने हो को को नेताको थियो भन्ने कुरा होइन।
हो अनि हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ व्यवस्था गएर यो व्यवस्थाबाट त हुँदै भएन। मैले पनि यो त भनिरहि नै आएको छु। हेर्नुहोस्, यो व्यवस्था पनि भएन, यो व्यवस्थाको व्यवस्थापन गर्ने पात्र पनि भएन। तर व्यवस्था परिवर्तन गरेर पात्र परिवर्तन भएर राजाको छत्र छायामा यो कमिटी बन्दाखेरि स्पष्ट रोड म्याप चाहिँ जनतालाई चाहियो। एक नम्बर एउटा कुरा यो चाहियो। दोस्रो नम्बर भनेको चाहिँ परिभाषा हुन पर्यो क्या, कस्तो किसिमको राज संस्था हो चाहेको, राजाले चाहेको के हो, राजाले पनि मुख खोल्न पर्यो क्या। राजाले असम्म मुख खोल्या देखिएन। हुन त अब आइपऱ्यो भने म सडकमै जान तयार छु, नेतृत्व गर्न तयार छु भनेको पनि शून्य हो। अब कतिपय चाहिँ तपाईँ टेलिभिजनकै चाहिँ तपाईँको राम्रै पत्रकारहरूले समेत बालेन शाह र ज्ञानेन्द्र शाहको, बालेन्द्र शाह र ज्ञानेन्द्र शाहको मध्यरातमा भेट भनेर चाहिँ तपाईँको चाहिँ समाचारहरू सम्प्रेषण गरे होइन, हो नि।
हो र?
हेर्नुहोस्, हाम्रो चाहिँ तपाईँको चाहिँ प्राइम टेलिभिजनमा त बज्यो त ऋषि धमलाले रिसेन्टली, हिजो अस्तिको कुरा हो यो होइन।
ए यो रिसेन्टली ए
त्यस कारणले गर्दाखेरि यो पनि कुरा आयो, बालेन शाह र ज्ञानेन्द्र शाहको मध्यरातमा भेट के हुँदैछ, रविसँग पनि सहकार्य गर्ने भनेर आइसक्यो।
बालेन शाह र ज्ञानेन्द्र शाहको भेट?
हेर्नुहोस्, निकिताको जोडबल, रवि पनि चाहिँ तपाईँको चाहिँ राजासँग सहकार्य गर्न जाने भनेर समेत आइसक्यो। किन भन्दा उता उद्धव पौडेलको कुरा होला, राप्रपाको नेता होइन।
ए अँ
त्यही म त के भन्छु भन्दा एमाले काङ्ग्रेससँग धोका खाएका सबै मिल्दा हुन्छ, सबै मिल्दा हुन्छ क्या। अब माओवादी पनि थप्यो, एमाले काङ्ग्रेस माओवादीसँग धोका खाएका सबै मिल्दा हुन्छ। तर यिनीहरू किन यसरी थुरुरु कामिरहेछन्? आज पनि प्रचण्डले चेतावनी दिँदै थिए होइन, चाहिँ तपाईँको चाहिँ राजाले यो किसिमको आन्दोलन अगाडि बढायो भने यसको परिणाम चाहिँ तपाईँको नकारात्मक आउन सक्छ, अहिले नै होसियार हुनुहोस् भनेर उनी भन्या भनै छन्, थर्का थर्कै छन् थर्काउनु चाहिँ। तर अब उनको पनि खुट्टी देखेर चाल पाइसक्यो। हेर्नुहोस्, आफ्नै कार्यकर्ताले जब सुप्रिम कमान्डरलाई कार्यक्रममै जुत्ता हान्यो, अब त्यस्तो नेताले चाहिँ तपाईँको म जनताको पक्षमा काम गर्छु भनेर अनि राजालाई तिमी आउन पाउँदैन भन्न सक्छ प्रचण्डले?
त्यो कार्यकर्ता के कुरा गर्ने हो, ती कस्ता कुन क्यालिबरका हुन् भनेको
होइन, जे भए पनि त हान्न त हान्यो नि, हानेन। त्यत्रो जनयुद्ध लडेर आएको हो कमान्डरले, देश हाँकिदिएको भए आज जनताले राजा राजा भन्थे। उनको भाषण अहिले पनि चाहिँ सोसियल मिडियामा भाइरल छ। हामी त दक्षिण एसियाको त पहिलो नै बनाउने हो, अन्तर्राष्ट्रिय अरू चाहिँ तपाईँको चाहिँ मुलुकको हिसाबले नि हामी चाहिँ तपाईँको चाहिँ विकास हिसाबले छलाङ मार्छौँ भने आएन उनले, दक्षिण एसियाको पहिलो बनाउने भनेको थिए, तर त्यो सम्भव भयो त? हो त्यहाँदेखि यस्तै गफ चुट्ने।
गर्नु दिए त गर्नु दिएन नि त। काङ्ग्रेस एमाले कहाँ गर्नु दिन्छ भने तपाईँ हेर्नु न, एउटा कुरा चाहिँ तपाईँलाई म के क्लियरली भनिदिन्छु भने नि, जनताले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ। राजा आउन्, सेरेमोनियल किङ आउन्, कन्स्टिट्युसनल किङ आउन्, एब्सोल्युट किङ आउन्, कल्चरल किङ आउन्, जेसुकै आउन्, काङ्ग्रेस र एमालेको विकल्प चाहिँ छैन कि यो देशमा। काङ्ग्रेस र एमालेसँग सहमति नगरिकन राज संस्था फर्किँदा नि फर्किँदैन।
अब हेर्नुहोस्,
आज एमाले भनिसक्यो हामी प्रतिरोध गर्न तयार छौँ भनेर। अब एमालेका त कति लाख भोट पाएको रे एमाले?
29 लाख 30 लाख कति भयो?
समानुपातिक भोट पाएको होइन 30 लाख।
हो हो,
अनि तपाईँको राप्रपाले कति पाएको?
राप्रपाको धेरै कम छ, 7-8 लाख कति हो।
त्यही 7-8 लाख कति पाएको होइन। अनि भनेपछि तपाईँको अब हामी प्रतिरोधमा उत्रे, अहिलेसम्म त उनीहरू प्रतिरोधमा उत्रेका छन्। अब त्यहाँ केटा केटाहरू मात्रै जुधेको हेर्नु न,
सोभिको निर्वाचनमा हेर्नुहोस् त,
राजा अब देश बचाउ भन्नुपर्ने बेला उनीहरू आफै हाना हान्छन्, उनीहरूको लागि राजा आफै बन्नेछन्।
अब अहिले हेर्नु त चाहिँ तपाईँको सोबीको निर्वाचनमा आज पाटन संयुक्त
प्रत्येक कलेजमा कहाँ कहाँ हो तालाबन्दी, तालाबन्दी नभएको ठाउँमा हानाहान।
क्याम्पसमा एकजनाको आँखै फोरिएछ हेर्नुहोस्, यत्रा हातैभरि ट्याटु भएर रहेछ हेर्नुहोस्, सबै चाहिँ मिलेर दिउँसै पिटेर रडले हानेर खुकुरले हानेर आँखै छैन हेर्नु एकजनाको।
अनि त्यही त यत्र चुल्ठे मुन्डेहरू छन्, पावर उनीहरूसँग छ, पैसा उनीहरूसँग छ,
अनि एमालेकै एकजना नेताले चाहिँ नेविसङ्घका गुन्डाहरूले भनेर चाहिँ तपाईँको स्ट्याटस लेखाएको देखाएको थिएँ कि मैले अघि।
त्यही त पावर उनीहरूसँग, पैसा उनीहरूसँग, काङ्ग्रेस र एमालेसँग तपाईँको देशभरि तपाईँको उनीहरूको सङ्गठन पनि होइन। त्यसकारण पनि काङ्ग्रेस र एमालेसँग ल माओवादीलाई त जङ्गलतिर पठाउलान्, फिर्ता पठाउलान्, त्यो अर्कै कुरा भएन। तर काङ्ग्रेस र एमालेसँग सहकार्य नगरिकन राजसंस्था फर्किने कुनै सम्भावना देखिँदैन। अनि भोलि आइसके पछाडि अनि यो के नवराज सुवेदी, अनि के राजेन्द्र लिङ्गदेन, अनि म प्रधानमन्त्री पड्काउँछु भनेर अहिले टाइसुट लाएर हिँड्ने, मिडियामा खोक्नेहरूले पाउँछन् त चाहनुहोस् भने क्या।
अब यस्तो छ, यसमा चाहिँ प्रश्न होइन,
अनि त्यो बिचरा त्यो जनताको छोरो फेरि भोलि पनि झोला बोकेर खाडी नै जाने भयो हेर्नुहोस्।
यस्तो छ, यसमा त प्रश्न कुरा के छ भने राजाले पनि के भनेका छन् भन्दा म त्याग्न तयार छु, तिमीहरू पनि त्याग्न तयार हौ भनेको एमाले र काङ्ग्रेसलाई भनेको थियो हेर्नुहोस् होइन।
भनेकै हो।
एमाले काङ्ग्रेस माओवादीलाई, एमाले र काङ्ग्रेस त्याग्न तयार भएपछि माओवादी लत्रेलाई पनि जान्छ, उनले चाहिँ विशेष त काङ्ग्रेस र एमालेलाई नै यो कुरा भनेको हो। र अझै पनि चाहिँ तपाईँको चाहिँ सहमतिमा आउनु अथवा चाहिँ राष्ट्रिय सहमतिको चाहिँ बनाउँ, गोलमेज सम्मेलन गरौँ जो भन्ने कुरा भइरहेको छ नि अहिले बहसको रूपमा, त्यो भनेको पनि के हो भन्दा काङ्ग्रेस र एमालेको सङ्गठन चाहिँ हेर्नुहोस्, उसको चाहिँ शिक्षकमा हेर्नुहोस्, कर्मचारीमा हेर्नुहोस्, विद्यार्थी हेर्नुहोस्, तपाईँहरूले देखिहाल्यो दिउँसै चाहिँ त्यसरी चाहिँ जुत्छन् होइन, पार्टीको लागि नेताको लागि भनेर होइन।
अनि नेभीसँगै अनुराज सुवेदी त हो जुधेको,
भोलिका मन्त्री प्रधानमन्त्री उनीहरूको ताल हेर्नुहोस् त यस्तो छ, यसरी जुत्नुपर्छ उनीहरू, यसरी जुत्देर भोलि सांसद हुँदै चाहिँ तपाईँको चाहिँ मन्त्री हुँदै प्रधानमन्त्रीको चाहिँ तहमा पुग्नेहरू यसरी जुधिरहेका छन् अहिले।
त्यही त।
भनेपछि यिनीहरूको सङ्गठन छ देशव्यापी रूपमा। तपाईँ हामीले देख्यौँ नि शिक्षकै सङ्गठनको चाहिँ महासङ्घको हो आन्दोलन हुँदाखेरि काठमाडौँ ठप्प भयो, उनीहरूको आउँदाखेरि शिक्षक मात्रै आउँदा पनि ठप्प भयो।
अनि
शिक्षकमा नि त्यो फेरि थायी शिक्षकहरू आएको थिएनन् हेर्नु, त्यो अस्थायी र करारवाला मात्रै आएको हेर्नुहोस्, थायी पनि चाहिँ त्यही हिसाबका छन् हेर्नुहोस्।
अस्थायी
अझ निर्वाह निजामती कर्मचारीमा त्यस्तै छ, किसान त्यस्तै छ, मजदुर त्यस्तै छ हेर्नुहोस्, महिला सङ्गठन होइन, अनेक क्षेत्रमा चाहिँ उनीहरूको सङ्गठन छ। त्यस कारणले गर्दा सहमति गर्ने भनेको एमाले काङ्ग्रेस माओवादी राजा दरबारले नै हो हेर्नुहोस्, यतिले नै हो। के भन्दा काङ्ग्रेस र एमाले जसले जे भने पनि त्यो हामीले असत्य कुरा बोल्नु हुँदैन, यो पृथ्वीबाट लोप हुँदैन।
पृथ्वीबाट छोडिदिउँ, नेपालबाटै लोप हुँदैन के।
अनि मैले भने नेपाल पृथ्वी चाहिँ लोप हुँदैन क्या, यिनीहरू लोप हुने चाहिँ हिसाबले आएको दल नै होइन
यिनलाई लखेट्छौँ यिनलाई लखेट्छौँ भनिरहेछन्, त्यो सम्भव म देख्दै देखिँदैन।
होइन।
किनभने यिनीहरूसँग सहमति नगरिकन रविन्द्र मिश्रले भने जस्तो राष्ट्रिय सहमति, नवीन समझदारी जेसुकै भनुन्, त्यो नगरिकन सम्भवै छैन।
अब यस्तो छ,
त्यस पछाडि पनि ठुला दल यिनै हुन्, भोट पाउने यिनैले हो, पैसा यिनीहरूसँगै छ, भोट ब्याङ्क यिनीहरूसँगै छ, अनि खाने यिनैले हो क्या।
अब यस्तो यसमा पनि के छ भन्दा प्रष्ट कुरा, भोलि ल नवीनतम सहमति गर्नलाई काङ्ग्रेस र एमाले तयार भने पनि ठुलो दलको हैसियतले प्रधानमन्त्री खाने शेरबहादुर देउवाले नै हो हेर्नुहोस्, ठुलो दलको हैसियतले, अथवा एमाले र काङ्ग्रेस पालै पालो खाऊ भनेर नै बोलाउने हो राजाले पनि हेर्नुहोस्।
नभए ओलीले
त्यति बेला पनि मात्र के भन्दा यिनीहरूले मनपरी गरे, मनपरी गरेको कारणले गर्दा कतिसम्म गरे हेर्नु न, नागरिकै बेच्न थाले त हेर्नुहोस् त।
नागरिक हो र त्यो राजै भएको बेला नि त महाकाली बेच्यो नि, त्यही राप्रपाले नै बेच्यो नि।
अनि राप्रपै मिलेर पनि बेच्यो, उसको त झन् बहुमतले बेच्यो राप्रपाको त हेर्नु त। पशु शमशेर चाहिँ तपाईँको लोनी दुई दुईजना थिए त्यति बेला हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यिनीहरूले त यो अति गरे।
मन्त्री
अनि प्रचण्डले अहिले चाहिँ तपाईँको राजालाई मूर्ति चोर भनिरहेछन्। अब उनले नियुक्ति गरेको मन्त्री चाहिँ मूर्ति चोर रहेछ, अहिले मिडियामा छ्यापछ्याप्ती भइरहेछ, उनकै मन्त्री प्रदेशको मन्त्री प्रमाणित मूर्ति चोर रहेछ नि त। राजा त असम्म प्रमाणित भएको छैन हेर्नुहोस्, अरूले भनेकै आधारमा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हो। अब यो कुराको सन्दर्भमा हाम्रो घरभित्रको समस्या हो, छिमेकीलाई चाहिँ गुहारेर, फेरि छिमेकीलाई चाहिँ गुहारेर समस्या समाधान गर्न लागिसके पछाडि उसले पनि केही न केही अंश खोज्छ हेर्नुहोस्। मैले तिमीहरूलाई मिलाइदिएँ वा मलाई के दिन्छस् भनेपछि एउटा टुक्रा दिन परिगयो हेर्नुहोस्, तँलाई हामी यो चढाउँछौँ भनेर चढाउनु परेन। त्यस कारणले गर्दा हो त्यो मौका दिनु भएन क्या।
कर्णाली बाँकी, कर्णाली बाँकी छ नि, अप्पर कर्णाली यस्तो हो,
हो छिमेकीलाई आफू घर झगडा गर्ने जाने बुझिकन क्या, फेरि यिनीहरू यो जाने बुझिकन घर झगडा गराउने अनि छिमेकीलाई खुसी पार्नको निमित्त चाहिँ एउटा केही चाहिँ तपाईँको चाहिँ दान तपाईँ भनेर चढाउने।
त्यो दिनु पऱ्यो। यस्तो भयो, त्यो कोशीको अब हाई ड्याम नभए पनि कोशीबाट पनि हामीले पानी उठाउन मिल्दैन भारतलाई नसोधिकन। गण्डकको ब्यारेज बनाइरहेछ भारतले, त्यो गण्डकको चाहिँ तपाईँको गण्डकको ब्यारेजदेखि यो देवघाटसम्मको बिचमा चाहिँ एक अङ्खरा पानी पनि भारतले नसकेको उठाउन मिल्दैन।
हो, मिल्दैन।
महाकाली त स्वाहा, अब बाँकी एउटा कर्णाली छ, अप्पर कर्णाली त जिएमआरलाई गइसकेको छ। अब कता कता के के फन्डिङ उठाउने भन्दैछन्, जुटाउने भन्दैछन्, त्यो सकेको छैन। अब तल त्यहाँ यता बिहारमा पानीको बिजोग छ, हेर्नुहोस् हाहाकार छ बिहार र युपीमा। अनि त्यसको लागि अब कर्णाली कता डाइभर्सन गर्नु पऱ्यो, के के गर्नु पऱ्यो, अब त्यो पनि छ नि।
हो, त्यस कारण यो सबै पानीको राजनीति हो होइन।
पानी र जवानी पहाडों में नै टिक्ती भनेर सङ्घीय संसदमा बोलेर गएको हो होइन।
अनि हो, त्यस कारणले गर्दाखेरि अब न त्यसमा जवानी छ अहिले, जवानी पनि छैन, अब पानी पनि चाहिँ तपाईँको चाहिँ अब उनीहरूकै हातमा जाने भयो। त्यस कारणले गर्दा म फेरि पनि के भन्छु भन्दा यो वा त्यो बहानामा चाहिँ हामी चाहिँ फलानुको चाहिँ नजिक हो, हामी फलानुको नजिक हो भन्ने बहानामा चाहिँ यिनीहरूले फेरि गुमाउने हो कि चढाउने हो कि भेटी चढाउने हो कि होइन। त्यस कारणले गर्दाखेरि सकेसम्म घरभित्रको झगडा घरभित्रै समाधान गरौँ, यसरी चाहिँ सुनपिने काम नगरौँ।
होइन, अरू त सब ठिक छ, तर युवाहरू चाहिँ बिचरा अकाला ज्यान चाहिँ होइन, आक्रोशमा आउने भनेको युवा हुन्, जोसमा आउने भनेको युवा हुन्। म उहाँहरूलाई चाहिँ हार्दिक रिक्वेस्ट के गर्छु भने तपाईँहरू जानुहोस्, आन्दोलनमा जानुहोस्, आफ्नो पक्षको समर्थन गर्नुहोस्, चाहे गणतन्त्रवादीको गर्नुहोस् चाहे राजतन्त्रवादीको गर्नुहोस्, तर आफ्नो ज्यान चाहिँ खेर नफाल्नुहोस् होइन। अपाङ्ग भयो भने तिनै एकजना त्यो के भन्छ जिउँदो सहित जसरी बाँच्नुपर्छ होइन, मुकेश कायस्थ जसरी बाँच्नुपर्छ।
मुकेश कायस्थ जसरी।
सपाङ्ग भयो भने फेरि झोला बोकेर तपाईँ हिँड्नै पर्छ क्या, किनभने फेरि पनि लुट्ने त यिनैले हो होइन, यिनै दलले नै हो। त्यसकारण अलिक संयमता चाहिँ अप्नाउनुहोस्, किनभने आज चाहिँ त्यो बिचरा खुकुरी हान्ने त्यो श्याम के अरे, त्यो श्याम के भन्ने थियो नि उसलाई खुकुरी हान्ने के,
ए हो, त्यो श्याम सापकोटा है के समथिङ के।
श्याम सापकोटा के भन्ने, अहिले कहाँ छन् त?
अब जेलमा छन् बिचरा, हेर्नु।
कोही गयो त तिनको पछि? कसैले छुट्यायो त? त्यस कारण गए आफै जाने हो, ज्यान गए आफ्नै जाने हो, जेल गए आफ्नै
रिपोर्टर्स क्लबमा चाहिँ नेपाली काङ्ग्रेसका सहमहामन्त्रीलाई खुकुरी हान्ने भने तपाईँले हो त, श्याम सापकोटा हो के भन्ने बिचरा, हेर्नुहोस् त
हो त। जेल गए आफै जाने हो, ज्यान गए आफ्नै जाने हो होइन, हड्डी भाँचे आफ्नै भाँचिने हो होइन, गोली लागे आफ्नै थाप्ने पर्ने हो।
जाने हो।
त्यस कारण संयमता चाहिँ अप्नाउनु पर्छ भन्ने कुरा हो क्या।
होइन यसमा त हो, त्यही भएर होइन, मैले त्यही भएर यस्तो कुरामा त म एकदम बी केयरफुल हुन्छ क्या आन्दोलनमा जाँदा पनि होइन।
मरे नि नेपाली, मारे नि नेपाली हो क्या,
तपाईँले भने जस्तै ज्यान गयो भने आफ्नै जान्छ, हेर्नुहोस् फिर्ता आउँदैन, एकपल्ट मरेपछि फेरि बाँच्दैन मान्छे, हेर्नुहोस् होइन।
फिर्ता आउँदैन। अनि
मलाई भनेको छ कि एउटाले, हेर है भाइ एकपल्ट मरेपछि फेरि फिर्ता आउँदैन, त्यस कारणले गर्दाखेरि भनेको छ। त्यही भएर म चाहिँ सकेसम्म ज्यान जोगाउनु पर्छ होइन।
हो त।
अब लास्टमा चाहिँ व्यवस्था आयो, सबै चाहिँ भयो, यिनीहरू चाहिँ तपाईँको सत्तामा गयो, लास्टमा जग्गाको टुक्रो भेट्छ, फेरि विदेश जानुपर्छ।
एकचोटि त्यही एमसिसीको आन्दोलनमा बिचरा हाम्रो त्यो साजन विश्वकर्माहरूले बडाङ बडाङ प्रहरीको लठी खाए। अब ज्ञानबहादुर शाही एक दिन फुत्त जानुभएको थियो आन्दोलनमा, खोले खोला भाग्नुभयो, एटलिस्ट उहाँले ज्यान त बचाउनु भयो नि।
अनि
अब अहिले त्यो बिचरा साजन सरले त्यति बेला उपचार पनि आफ्नैले गर्नु पऱ्यो। अनि हेमराज के अरे हेमराज थापाले प्रहरीले त्यो गाडी माथि चढेर यसरी कुटेको छ, त्यो हड्डी अहिले उहाँको अहिले पनि सनन्न गर्छ होला होइन, पैसा आफ्नै खर्च भयो, हड्डी आफ्नै भाँचियो होइन।
अनि अनि
लास्टमा देशले त केही गर्दैन, जनताले नि केही गर्दैन, जनताले नि केही गर्दैन,
दुई चार दिन चाहिँ तपाईँको चाहिँ यसो मान्छेले भन्छन् होइन,
सहानुभूति दिन्छन्। नेता बनाउँछु भने तर भोट 300 they Hemraj थापालाई,
गेट अनि ल हेर्नु त 300 होइन, उनले त अलि धेरै ल्याएछ नि भोट चाहिँ होइन, 24 2100 2400 कति ल्यायो।
कति 1200 कि कति हो, 2100 कति हो। अब साजन विश्वकर्माले त्यत्रो लट्ठी खाए जम्मा 5000 भोट
त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि ज्यान जोगियो भने फेरि पनि अब व्यवस्था विरोधी आन्दोलनहरू गर्नुपर्ने होला, त्यति बेला झगडा हुन्छ अथवा चाहिँ चुनाव लड्नुपर्ने होला, जनताको चाहिँ आशा अपेक्षा आकाङ्क्षालाई पुरा गर्नुपर्ने होला, त्यो गर्न सकिन्छ। ज्यानै गइसके पछाडि मान्छेले दिन गन्ने हो, आज एक दिन, भोलि 3 दिन, पछि 3 दिन भन्ने 13 दिन चाहिँ त्यो चोखिनै सक्यो।
सक्यो। 11 दिनमै सकिँदो रहेछ आजकल, 11 दिन पछाडि त।
हेर्नुहोस्, अनि चोखियो भने सक्यो के, त्यस पछाडि कसको हिसाब किताब केही हुँदैन। त्यो वर्षमा चाहिँ एक दिन चाहिँ सामाजिक सञ्जालले चाहिँ रिफ्रेस त्यो गरिदिन्छ होइन। त्यस पछाडि चाहिँ एक दिन यसो फेरि रिप लेखिदियो होइन, सम्झना भन्दै ल हेर्नु त हेमविक्रम सिलवालले चाहिँ नानी कसले सम्झिन्छ अहिले हेर्नुहोस्।
अनि हेमविक्रम सिलवाललाई कसले सम्झिन्छ अहिले? हेमविक्रम सिलवाललाई सम्झिन्छ कसैले? यी सबलाई प्राज्ञिक मञ्च भन्ने कि
अब यो राजावादीहरूकै यो चाहिँ तपाईँ जो समूह बनिरहेछ नि, अझ राप्रपाको आज छुट्टै समूह बनेको छ, लिङ्गदेनको नेतृत्वमा चाहिँ राजा फर्काउने उसले होइन। अनि अब यता चाहिँ प्राज्ञिकहरूले फेरि छुट्टै जगमान गुरुङको नेतृत्वमा, अब हिजो नवराज सुवेदीको नेतृत्वमा, यिनीहरू नेतृत्वमा राजा फर्काउने कुरा गरिरहँदाखेरि कमसेकम हेमविक्रम सिलवालको पनि एउटा यसो फोटो राखिदिएर होइन, कमसेकम राजा फर्काउने अभियान के पहिलो शहीद भन्ने पनि त हुन्थ्यो नि होइन।
हो नि,
बिचरा उनले त त्यत्रो गरे नि, कम गरे।
माइतीघरमा अनसन बसेनन् कि उनी होइन, माइतीघरमा आन्दोलन निरन्तर गर्न लाएनन् कि
अनि ए रत्नपार त उनले कब्जै गरेको थियो नि, हरेक शनिबार चाहिँ तपाईँको चाहिँ रत्नपार गइहाल्ने होइन, चाहिँ मान्छे यसो भेला गर्ने, अनि उनले चाहिँ तपाईँको चाहिँ त्यहाँबाट शङ्खघोष गरिहाल्ने।
कहाँ? मलाई हेमविक्रम दाईले भनेको अहिले पनि सम्झना छ, के भन्नुभएको छ उहाँले भने राजावादीहरू यो गम्छाले मुख छोपेर हिँड्थे। म शान्ति बाटिकामा चाहिँ एक्लै माइक गर्दाखेरि अहिलेका राजावादीहरू गम्छाले मुख छोपेर हिँड्थे। राजावादी हुँ भन्यो भने वाइसिएलले कुट्छ भनेर डराएर हिँड्थे। तर म त्यो बेलादेखि चाहिँ यिनीहरूको लागि भनेर म लडेँ, म राजतन्त्रको लागि भनेर लडेँ। 2 करोडको त मैले यी राजावादी भनेर चिया नै खुवाएँ भन्नुभएको छ कि। तर के गर्ने, राजा आएनन्।
होइन खुवाए पनि होला। हेमविक्रम सिलवाल भन्ने बित्तिकै अर्को 10वटा आएर चाहिँ चिया खाएर जान्थ्यो। हेर्नुहोस्, फुत्त फुत्त निस्केर जाने, चिया खाने, अनि चिया खाने फुत्त फुत्त उठेर भाग्ने भने हो मैले देखाएको छु कतिपटक त्यस्ता थिए कि यिनीहरू होइन।
कहाँ भने मासु आइज केटा खसीको मासु र भात खान्न भनेर बोलाइहाल्नुहुन्थ्यो मलाई। तपाईँ हामी गएको छौँ त।
त्यस कारणले गर्दाखेरि चाहिँ हो यस्ता मान्छेलाई पनि सम्झिन पर्छ। उनले त कमसेकम सुरुवात त गरे हो नि। अब अहिले पनि त दुर्गा प्रसाईले चाहिँ करोडौँ खर्च गरिरहेको छन् नि गर्न त बिचरा होइन। तर यिनै चाहिँ तपाईँको चाहिँ यो चैते राजावादीहरू जो जो छन् नि, ल यिनीहरूलाई 1000को पत्ता निकालेर आज भनौँ त भोलिबाट कार्यक्रममै आउँदैन। 1000को पत्ता मात्रै भन्नुपर्छ, कार्यक्रममा आएछ भने मरिजाउँ ल, त्यस्ता छन् त्यहाँ। त्यहाँ त त्यो भोजन गृहको त्यो फ्रीको चिया र आलु मकै भटमास खाना पाएर मात्रै हो भोलि भएको, नत्र भए त्यहाँ आउँथ्यो पैसा तिर्नुपर्ने भए। त्यस कारणले गर्दाखेरि सबै एक ठाउँमा आउनुपर्छ। राजावादीहरू पनि दसतिर फर्किन हुँदैन, राजसंस्था चाहने शक्तिहरू पनि। नेपाली जनतालाई एउटा कुरा के चाहिएको छ भन्दा यो मियो बिनाको दाइँ जस्तो भयो, एउटा अभिभावकको रूपमा चाहिँ होइन, हिजोको जस्तो लामो हात गर्ने होइन कि, हिजोको जस्तो आफ्नो वरिपरिकालाई मात्रै काखी च्याप्ने होइन कि, हिजोको जस्तो लोभ अलिकति बढी लोभ गरेर मन्त्री परिषदको अध्यक्ष हुन जाने होइन कि, जनताले दिएको ठाउँमा बस्ने गरी जनताले जुन सम्मान दिएर चाहिँ राख्छन् त्यो सम्मानलाई चाहिँ तपाईँको चाहिँ शिरोधार्य गर्ने गरी राज संस्था आउँदाखेरि केही फरक पर्दैन।
नेपाली जनताले होइन
अहिले तपाईँले एउटा कुरा उठाउनु भयो, मलाई गजब लाग्यो कि मलाई हिजो यहीँ चाहिँ मेरै गाउँठाउँतिर पनि कट्टर काङ्ग्रेसी भनेकाहरू पनि अहिले यिनीहरूले लुट्नुभन्दा त बरु भन्न थालेका छन्। हेर्नुहोस्, कट्टर एमालेका पनि हेत्तेरिका यस्तो चाहिँ व्यापारीलाई पोस्नुभन्दा बरु यिनीहरूलाई कमसेकम तल आउँथ्यो कि यिनीहरू चाहिँ अलिकति तल लाग्थेन कि, त्यहाँ पनि भन्न थालेका छन्। हेर्नु, त्यस कारणले गर्दाखेरि एउटा माहौल बनेपछि यिनीहरू ढल्किहाल्छ, काङ्ग्रेसै फुट्छ, एमाले नै फुट्छ क्या, माओवादी नै पनि फुट्छ।
लुट अब यहाँ
हेर्नुहोस्, त्यो प्रश्नै देखिया छ।
अब यो
अब शेखर कोइरालाले बोलिसके यो विषयमा त। हेर्नुहोस्,
यस्तो यो धेरै नै आशा देखाउनु पनि केवल हाम्रो गोपाल ढकालको कस्टमर बढाइदिनु मात्रै हो सर। सबै डिप्रेसनको रोगी हुने मात्रै हुन् हेर्नुहोस् होइन। उनका अहिले दिनको 4 जना 5 जना भ्याइ नभ्याइ रहेछ। आज एक दिन मलाई अलिकति समय मिलाइदिनुहोस् न, मेरो आफन्तका जानु पऱ्यो भनेको समय मिलाउनु सक्नु भएन। सबै डिप्रेसनको शिकार हुने मात्रै हो। गाउँ गएको हिजो गाउँ त सहर भएछ, हाम्रो गाउँ त सहर भइसकेछ। डाँडो थियो पुरै घाम सेक्ने डाँडो, डाँडो चेट भएछ। अनि तपाईँको त्यो डाँडोबाट पारीतिर चाहिँ अर्को 600 रोपनी चाहिँ पुरै प्लटिङ हानिसकेको रहेछ। अब यहाँ गाउँका छोटे राजालाई त भगाउन सकेका छैनन् यी राजावादीहरूले होइन। अनि यिनीहरूले राजा ल्याउँछु भन्दा नि हाँस उठ्छ हेर्नुहोस् मलाई। अब यो गणतन्त्रवादीहरूले लुटेको देख्दाखेरि बरु जे होस् होस् भन्ने स्वाहा भन्नेमा पनि हामी पुगेका छौँ क्या। अझ गाउँका मान्छे ठुलो ठुलो हेरेका छन्। अब ए डोजरको आतङ्क, त्यो केजिएफ भन्छ नि, त्यो के अरे कोलार गोल्ड फिल्ड कि के के भन्ने छ नि त्यो केजिएफ भन्ने फिल्मको जस्तो। आमामाम त्यहाँ त डोजर त कति कति सनननन चलिरहेको छ क्या त्यो पुरै गोल्ड माइनमा जस्तो, त्यो केजिएफ फिल्ममा जस्तो हो।
त्यो उसमा जस्तो के अरे यो के अरे साउथ मुभीमा चाहिँ स्कोर्पियो कुदे जस्तो।
स्कर्पियो होइन, त्यो केजिएफ भन्ने फिल्ममा पुरै ठुलो माइनिङ हुन्छ, गोल्ड माइन होइन, त्यहाँ वरिपरि डोजर चलिरहेको छ, पुरै चलिरहेछ। अब त्यहाँ छोटे राजाहरूको त्यत्रो चाहिँ त्यो साम्राज्य चलिरहेछ। अब तिनलाई चाहिँ केही गर्न सकेका छैनन्। अब यिनीहरूले राजा ल्याइन्छन्, यो ल्याइन्छन्, मलाई चाहिँ फिटिको नै विश्वास छैन।
होइन, यही मन परितन्त्र बढी भयो भनेर नै एउटा अभिभावक खोजेको कि जनताले। एकचोटि हामीले पनि बल गरौँ न, हामीले पनि बल गरिदिउँ न एकचोटि।
अब अभिभावक ल्यायो
हामीले आखिर केही मागेको छैन। हेर्नुहोस्, अब माग्नेहरू चाहिँ तपाईँको कोठे बैठक गरेर कुदिया कुदैछन्, चाहिन्छ भन्नेहरू।
अनि ल्यायो नि फेरि त्यो भोलि त्यो 4 आना बोकेर फेरि दाम चढाउनु गइहाल्छ। कुन चाहिँलाई चढाउने हो, मन्त्रीलाई चढाउने हो कि अर्कोलाई चढाउने हो कि, त्यो गइहाल्छ। 4 आनामा 4 तला घर गिफ्ट दिएपछि भइहाल्छ, सकिन्छ। हामी हेरेको हेरे, हामी हेरेको हेरे, 4 आनामा 4 तला घर उसले गिफ्ट दिन्छ, सक्यो, मेरो डाँडो गयो,
लास्टमा चाहिँ त्यतिखेर त्यहाँ त्यति बेला पनि चाहिँ तपाईँको चाहिँ दलहरू चाहिँ सहमतिमा आइदियो भने दलहरू नै मित्र हुन्छ, अनि लास्टमा हामी त दुश्मन हेरे हेरे भने जस्तो हुन्छ।
हामी दुश्मन। अब उनीहरू सहमतिमा आइदिइहाल्छन्, किनभने उनीहरूकै कार्यकर्ता हुन् सबै त्यहाँ लगानी गर्ने, उनीहरू जताबाट नि सेटिङ मिलाइहाल्छन्। त्यसकारण यो देश हाम्रो होइन, हामी बरु झोला बोकेर विदेश लाग्नु ठिक छ होइन। यो आन्दोलन सान्दोलनतिर चाहिँ अलिकति जोडबोड नगरौँ होला भन्ने हो होइन। हस् त, धन्यवाद सर।
तपाईँ पनि
होइन त्यो म त्यहाँ हिजो गाउँ गएँ सर होइन, सुन्नुहोस् न, मेरो गाउँ तपाईँ कतिपटक जानुभएको छ?
होइन यस्तो होइन।
हराभरा त्यो गाउँमा फलेको काँक्रो फर्सी होइन तपाईँले खानुभयो हो नि, त्यही फलेको धानको भात खानुभएको हो नि।
अब तपाईँको टुक्रा पनि छैन क्या, काहीँ एक टुक्रा ठाउँ पनि तपाईँको धान रोप्ने ठाउँ छैन, किनभने सबै सकायो प्लटिङले।
होइन,
बारी त्यो छ नि माथिपट्टि,
बाटो दिने चामल पाइन्छ भने किन खेती गर्ने भने क्या, किन हातमा चाहिँ हिलो लाउने भन्ने छ कि मान्छेको अहिले।
अनि खाने के त अब जग्गा बेचे पैसा छन् जस्तो त कतिन्जेल खाने?
बाटो दिन पाइहाल्छ नि, जग्गा बेच्ने ब्याङ्कमा राख्ने, ब्याजले बाटो दिने एउटा चामल किन्ने ल्याउने खाने।
यस्तो यही हो कि हाम्रो बुद्धि नै उल्टो छ कि।
अनि कसले त्यहाँ काम गर्छ भने क्या, बिहान उठ्ने बित्तिकै यहाँ सुन्नु, बिहान उठ्ने बित्तिकै यहाँ सुन्नु, बिहान उठ्ने बित्तिकै मोटरसाइकल हुनेले मोटरसाइकल चलाएर हिँड्नुपर्ने, गाडी हिँड्नेले गाडी चलाएर चाहिँ गएर चिया खाएर चाहिँ चोकमा गफ लाएर बस्नुपर्ने।
अनि अघि कृषि क्रान्ति गर्ने अनि मुखले कृषि क्रान्ति, मुखले कृषि क्रान्ति, अनि यता जग्गा क्रान्ति।
अनि त्यहाँ कोही चाहिँ खेतमा जाने चाहिँ गर्छ?
किन नहुनु बिचरा कति दुःख गरेर चाहिँ भएको खेत नहुनेले।
अनि बाहिरबाट आएकाले टमाटर खेती यताउति तरकारी खेती गरेर होइन चाहिँ गरिरहेछन् होइन।
हामीले हरेक सिजन धान रोपिरहेको थियौँ सर। तपाईँको प्लटिङले अतिक्रमण नगरुन्जेलसम्म त तपाईँले देख्नु भएको छ नि हरियो त्यो धान त्यो पसाउने के भन्छ नि, त्यो धानको फुल खेलेर धानको गेडा लाग्ने बेलामा त्यति बेलाको त्यो स्मेल, त्यो पोलेनको स्मेल नै तपाईँको अर्कै हुन्थ्यो, गाउँको बास्ना रोनक अर्को हुन्थ्यो क्या। अब गाउँ गयो यताबाट नि तपाईँको धुलो उड्याछ, उताबाट नि धुलो उड्याछ, त्यो के भन्छ म त साउथ इन्डियातिर छु जस्तो फिल हुन्छ होइन।
त्यो त थियो नि, अब के गर्नुहुन्छ, अब छैन।
अब ती छोटे राजालाई त हटाउन सक्दैनन्, अब यहाँ ठुलै राजा कसरी आउलान् होइन।
होइन, यस्तो हो, पक्की घर बन्नु, बाटो बन्नु, बिजुली जानु भनेको नि विकास हो, विकास हो।
त्यो एकदमै गलत हो क्या, यस्तोलाई विकास देख्ने मान्छे चाहिँ गलत हो क्या।
तर समस्या के थियो भन्दा होइन न, त्यो विकास हो, तर समस्या के भयो भने यहाँ काठमाडौँ उपत्यकाले चाहिँ पहिले नै काठमाडौँ बाहिरबाट काठमाडौँ छिर्नेहरूलाई कोठामा बस्न दिने, भाडामा दिने, तर जग्गा नबेच्ने त्यो नीति ल्याउनु पर्थ्यो क्या।
त्यो अर्कै कुरा हो क्या सर, त्यो अर्कै कुरा हो, त्यो राज्यको नीति हो।
त्यो सब गर्दै गरेन।
तर यस्तो के
अब अहिले चाहिँ सबै चाहिँ धान खेतमा गएर चाहिँ घर ठडिया छ, कङ्क्रिट भएको छ क्या सबै।
अनि अब
हेर्नु त त्यति बेला के हुन्थ्यो, काठमाडौँ ललितपुर भक्तपुरको चामलले सबै पुग्थ्यो यहीँ, तरकारी सबै यहीँ पुग्थ्यो, तोरीको तेल यहीँ पुग्थ्यो, सबै कुरा यहीँ हुन्थ्यो।
तपाईँले सुन्नु न, मेरो गाउँ त सुन्नु, मेरो गाउँ त प्रतिनिधि पात्र हो क्या, किनभने म भक्तपुरको भएर त्यहाँ त तपाईँको सुन फल्ने के, तराईको भन्दा मलिलो माटो सुन फल्ने ठाउँ हो, त्यसकारण त्यो प्रतिनिधि पात्र हो। तपाईँको अहिले हेर्नुहोस् न, धनगढी हेर्नुहोस् होइन, कोलपुर हेर्नुहोस्, तपाईँको महेन्द्रनगर हेर्नुहोस्, बुटोल हेर्नुहोस्,
हो, मेरो चितवनै सबै त्यस्तो भइसक्यो,
भालुबाङ हेर्नुहोस् होइन, चितवन हेर्नुहोस्, तपाईँको चितवनको त सबै ठाउँ प्लटिङ छ। अब यता तपाईँको यो लालबन्दी होइन, हरिवनतिर हेर्नुहोस्, त्यहाँ त्यस्तै छ होइन।
सकिसक्यो।
यता तपाईँको जानुहोस् कुन ठाउँ छैन भने अहिले
अब यस्तो छ क्या, जनसङ्ख्या बढाइ बढाइ छ, अनि एउटा घरको 4जना सदस्य हुन्छ, 4जनालाई छुटेर 4वटा घर बनाउनु पर्छ। यो सबै जनसङ्ख्या कारणले पनि हो, मुलुक सानो छ। अनि तपाईँले नदेखाए मात्रै हो, खाली ठाउँ पनि प्रशस्त छ क्या। हेलिकप्टर लिएर हिँड्दा पनि चाहिँ तपाईँको चाहिँ दिनभरिमा नसकिने ठाउँ पनि खाली छ क्या,
हो जङ्गल त खाली नै छ। अब त्यही भएर जङ्गल अब फडानी गरौँ भनेर उयो केपी ओलीकै पारामा तपाईँको नि आइहाल्छ नि बिस्तारै।
ल्याइहाल्छ। अब के गर्नुहुन्छ त? कालीगण्डकीको चाहिँ सबै बेच्ने भइसक्यो, डाइभर्सन गर्ने भनेर के गर्ने भनेर त्यो बुझाउनु खोजेको कि, अनि त्यो अनि के गर्ने हो?
अनि त्यो त अनि इन्डियालाई पानी खुवाउनु परेन भने, इन्डियालाई पानी नखुवाइकन त यहाँ समस्या भइसक्यो। अनि बिचरा पानी खान नपाएर प्याक प्याक परिसके, पानी और जवानी पहाडोमा नै रहती भनेको छ, सुनकोसी मरिन डाइभर्सन बनाइदिएकै छ।
होइन फेरि यस्तो होइन, यस्तो भन्ने रहेछ क्या फेरि हाम्रो पहिलाको बाबाजीहरूको त्यो कथनै गलत भयो क्या। पानी खुवाउनु चाहिँ तपाईँको चाहिँ दुध खुवाउनु यस्तो खुवाउनु त यो भाग्यको कुरा हो होइन, यो त धर्म हो भन्यो। अब मोदीले मागिहाल्यो पानी, हेर्नुहोस् धर्म हो भनेको छ, दिएछ दिएछ यिनीहरूले नि फेरि हेर्नुहोस्।
ल होइन, दिन त दिने, तर यो सुनकोसी मरिन डाइभर्सन जसरी बनायो त्यो नेपाली जनताको लगानीमा बनायो, त्यो गलत हो होइन। अर्को तपाईँले भने जस्तो कालीगण्डकी डाइभर्सन देखाउनलाई नेपालीको लागि भनेको छ, त्यो पनि नेपालीको पैसामा बनाइदिएछ। त्यसको मुख्य पर्पोज भनेकै तपाईँको त्यही भएर त्यसलाई पानी खुवाउने हो।
तपाईँ हामीले प्रश्न बुझ्दा हुन्छ, नेपालमा बनेका परियोजनाहरू 30% नेपालीले प्रयोग गर्ने हो, 70% विदेशीले प्रयोग गर्ने हो। हेर्नुहोस्, हामी हिजो थपडी बजायो नि होइन, एकानेती होटेलमा चाहिँ काष्ठमण्डप डायलग भनेर त्यो तपाईँको चाहिँ बिआरआईले त्यत्रो डायलग गर्यो, कसैले पत्र पत्रिका कोही समाचार बनेन नि। हेर्नु, सट्टासुट्टा गऱ्यो उनीहरूले, टक्काटुक्क गऱ्यो, डायलग सकेको भोलिपल्ट एउटा चाहिँ चिनिया जहाज आयो, 128जना यात्रु बोकेर हिजो होइन, चाहिँ तपाईँको चाहिँ यहाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चार्टर सुरु भयो, चार्टर फ्लाइटै सुरु भयो भन्यो।
ए चार्टर विमान सुरु भयो भनेर लेख्न थालिसक्यो।
हेर्नुहोस्, पहिला पनि 2-3 पटक आयो नि यसरी। तर अब त्यो एयरपोर्ट कस्तो डेप ट्र्याप हो, त्यसले चाहिँ के गरिरहेछ, म हिजो एउटा समाचार पढ्दै थिएँ, वार्षिक 1 अरब तिर्नुपर्ने चाहिँ उसलाई, वार्षिक त्यहाँबाट आम्दानी चाहिँ जम्मा 36 करोड छ अरे। हेर्नुहोस्, त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट, अब त्यो आन्तरिकबाट नै आउँछ नि, आन्तरिक उडानबाट चाहिँ त्यति आउँदो रहेछ।
कहाँबाट? छत्तिसगढ चाहिँ कसरी आयो? ए आन्तरिकबाट।
अब तिर्न पर्ने छ 1 अरब, हेर्नुहोस्।
अनि त्यहाँको म्यानेजमेन्ट खर्च?
अनि सबै गर्दाखेरि कति हुन्छ त्यो 36 करोड पनि आम्दानीबाटै त्यो खर्च गर्दाखेरि चाहिँ तपाईँको कति 400 कति बच्याएन अहिले अस्ति नै एकचोटि हिसाब देखाउँदाखेरि 400 बचे जस्तो लागेको छ।
त्यही त।
हेर्नुहोस्, त्यो बच्ने भने त्यो 400 हो। अनि चाहिँ त्यो 1 अरब कसरी तिर्ने वर्षको?
100 करोड कसरी तिर्ने?
होइन, एउटा कुरा मैले नबुझेँ क्या, हाम्रो नेता सुन्नु,
त्यसले गर्दा हाम्रो कुनै पनि परियोजना हाम्रो हितमा छैन क्या।
जस्तो एउटा कुरा सुन्नु,
चाहे उत्तरपट्टिको परियोजना भन्नुहोस्, चाहे दक्षिणपट्टिको परियोजना भन्नुहोस्, कुनै पनि परियोजना देशको हितमा छैन।
जस्तो
अब अस्ति एउटाले चाहिँ सोसियल मिडियामा हाल्दै थिए चाहिँ युएस आर्मीको चाहिँ तपाईँ एयरफोर्स जहाज आएर गयो, कसैलाई अत्तोपत्तो छैन, कसरी आयो, के आयो, के ल्यायो, होइन?
होइन, त्यो त अत्तोपत्तो छ त, लजिस्टिक ल्याएको भनेको छ।
ल त
अब नेपाल सरकारले सक्दैन।
नेपालले चेक गर्न नपाउनु रहेछ, छुट्टै बाटोबाट पठाउनु पर्ने रहेछ उसलाई, हेर्नुहोस् हेरै नपाउने।
तर यस्तो हुन्छ कि सर, क्यान्सर लाग्यो भने नि तपाईँको फर्स्ट स्टेज सेकेन्ड स्टेजसम्म लाग्यो भने अलिक सजिलै त्यसको उपचार गराउन सकिन्छ क्या। थर्ड स्टेजसम्म लाग्यो भने पनि जेनतेन मान्छे बचाउन सकिन्छ क्या। तर मेटास्टेसिस भइसके पछाडि फोर्थ स्टेजमा गए पछाडि त्यो मान्छेलाई बचाउन सकिँदैन क्या। गणतन्त्रमा तपाईँको यत्रो विरोधका आवाजहरू उठिसकेपछि क्यान्सर लागिसक्यो है, केही न केही त उपचार गर्नुपर्छ भन्ने कुरा हाम्रो नेताहरूले नबुझेको देख्दा पो मलाई उदेक लागेको छ क्या। या त माफी माग्ने हो या त केही रिफर्मको अभियानहरू लिएर जाने हो, जनतालाई कसरी रिझाउने भन्ने लाग्नुभन्दा खालि ओठे जवाफमा लागेर चाहिँ उहाँहरूले सिद्ध्याइदिनु भयो। फर्स्ट स्टेज पनि गुज्रियो, सेकेन्ड स्टेज पनि गुज्रियो, अब हामी थर्ड स्टेजमा छौँ होइन। यो थर्ड स्टेजमा पनि उहाँहरू के भन्दै हुनुहुन्छ अर्थमन्त्री भने उठेको रेभेन्यूले तलब खुवाउन पुग्दैन भनिरहनु भएको छ क्या। आज विज्ञहरूसँग सल्लाह गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालका नेपाली विज्ञहरूलाई बोलाएर अर्थतन्त्रमा हामी किन कमजोर भयौँ, हाम्रो जिडिपी कतिको हो, उठ्नुपर्ने रेभेन्यू कति हो, किन उठिरहेको छैन, कस्ट कटिङ कहाँ गर्न सकिन्छ भनेर जसरी ट्रम्पले गरे नि, त्यो हामी गर्नतर्फ तत्परता देखाएकै छैन, गभर्मेन्टले त्यो देखाएकै छैन क्या। अब यो थर्ड स्टेज पास भए पछाडि चाहिँ के हुन्छ अनि राम भरोसा होइन त।
तपाईँ हेर्नुहोस्, मैले 1-2 वर्ष अगाडिदेखि नै भन्दै आएको कि मैले पहिलोचोटि भने होला तपाईँलाई सायद कि प्रधानमन्त्रीको यो ओठे जवाब सुन्दाखेरि सोसियल मिडिया हेर्ने सामान्य कसैले के बोलेको छ भोलिपल्ट बिहान ओठे जवाब दिइहाल्ने। प्रधानमन्त्रीले त म यस्तो गर्दैछु उस्तो गर्दैछु भने एउटा भिजन पो दिने त होइन, मैले एउटा प्रोजेक्ट यो सुरु गर्दैछु त्यो पो सुनाउने।
आजसम्म प्रधानमन्त्रीले सुन्नु,
आजसम्म हो
आजसम्म प्रधानमन्त्रीले मैले यतिजनालाई रोजगारी दिएँ भनेर काहीँ कतै भन्नुभएको छ?
भनेर भने सुन्निएन। उल्टो उहाँ चाहिँ तपाईँको चाहिँ झिल्केहरू हेर्दाखेरि भलाद्मी नै देखिन्छन्, अफवाह फैल्याएर भनेर चाहिँ भन्नुभएको छ अहिले। हेर्नु आफै फेरि चाहिँ तपाईँको चाहिँ के अरे यो टिमुरको है मरिचको, हेर्नुहोस् मरिचको रुख हुन्छ चाहिँ तपाईँको चाहिँ केरा पालन गर्ने हो भनेको छ।
अहिले पनि फेरि मरिचको रुख केरा पालन,
फेरि हेर्नुहोस् के भने हो त्यो, बाख्रा खेती गर्ने केरा पालन भन्दै हुनुहुन्छ।
बाख्रा खेती गर्ने, केरा पालन।
हेर्नुहोस् अर्को कुरो भनेको चाहिँ क्यान्सरको थर्ड स्टेज भइसक्यो, यिनीहरू एक ठाउँमा आएर ल न त सोचौँ भनेर सोच्ने ठाउँमा छैन, अझै उत्तौलो भएर हिँडिरहेछन् कि उत्तौलो प्रचण्डको अभिव्यक्ति छ नि, यो अभिव्यक्तिले मलाई बास जहाँसम्म लाग्छ यिनी पहिलो प्रचण्ड नै लखेटिन खोज्दैछन् कि यो देशबाट।
थर्ड होइन, प्रचण्डको एकछिन होइन, प्रचण्डको डिजाइन अर्कै छ।
हेर्नुहोस् यिनीमा अलिकति फ्रस्ट्रेसन नै छ। हेर्नुहोस् होइन यस्तो हो, उनको डिजाइन एउटा होला, कसैले चाहिँ तपाईँ यसो गर भने होला, यसमा चाहिँ अझै उत्तेजित बना होइन, सडकमा चाहिँ अझै मान्छे लिएर आएर यो देशलाई चाहिँ तपाईँको अझै चाहिँ तपाईँको चाहिँ एउटा गृहयुद्धमा लाने हिसाबले चाहिँ अगाडि बढा भने होला।
तर यस्तो हुन्छ कि क्यान्सरको सुन होइन,
तर उनले चाहिँ देशको 3-3 पल्ट प्रधानमन्त्री भइसकेको मान्छेले अर्काले जे भन्यो भन्दा त्यसमा लैलेमा लाएर चाहिँ यसरी उत्तौलो भएर हिँड्ने हो त, उत्तौलो भएर अभिव्यक्ति दिने हो।
त्यो लैलेमा लागेर उनले भनेका छैनन्, उनले अलिकति त्यो भविष्य हेरेर भनेका छन्, त्यहाँ म आउँछु।
अनि उनको प्रधानमन्त्रीको पद हेरेर भनेका छन् होला त, जनतालाई त भनेर त उनले हेरेको छैन नि।
तर होइन, गणतन्त्रवादीको चाहिँ तपाईँको मत चाहिँ आफूतिर तान्नको लागि उनले त्यो ध्यान खिच्न खोजेका हुन् होइन। सुन्नु, एउटा कुरा के, क्यान्सरको फर्स्ट स्टेजमा नि तपाईँको किमो रेडिएसन के के हुन्छ, औषधि सौषधि खाएर पनि कोही निको हुने हुन्छ होइन। तर सेकेन्ड स्टेजमा पुगे पछाडि होइन तपाईँको एक किसिमको ट्रिटमेन्ट हुन्छ। थर्ड स्टेजमा पुगिसके पछाडि चाहिँ त्यो काटेरै फाल्नुपर्छ क्या। अब अहिले थर्ड स्टेजमा पुगे पछाडि यो क्यान्सर लागेकाहरूलाई चाहिँ काटेर नफालिकन त हुँदै हुँदैन हेर्नुहोस्। अब उहाँहरू त्यो कुरा एक्नोलेजै गर्नुहुन्न।
अब काटेर फाल्ने भने रुट आउट गर्न पऱ्यो कि यिनीहरूलाई होइन,
एटलिस्ट पनि तिनजना नेतालाई मात्रै काटेर यदि दलहरूले फालिदियो भने पनि अहिलेको लागि त सेफ ल्यान्डिङ हुन्थ्यो नि त।
भनेको राजनीतिबाट यिनीहरूलाई चाहिँ विस्थापित गरिदियो भने होइन, राजनीतिबाट यिनीहरूलाई विस्थापित गरिदियो नि त्यो।
यो अरू चाहिँ
तर यिनीहरूको बुद्धि सुध्रिनेवाला छैन।
होइन, यो
तपाईँले हिजो गृहमन्त्रीको कुरा सुन्नुभयो, गृहमन्त्रीले हिजो के भने भन्दा यो पूर्व विशिष्टलाई चाहिँ आजीवन सेवा सुविधा दिने सन्दर्भमा सरकारले चाहिँ देशलाई आर्थिक भार नपर्ने गरी गर्दैछ अरे। हेर्नुहोस् त, बोली सुन्दा पनि चाहिँ कन्सिरी तातेर आउँदैन भन्नु त, कन्सिरी तातेर आउँदैन, कस्तो लुवाट होला क्या। यस्तो पनि चाहिँ तपाईँको चाहिँ मन्त्री हुन्छ त। प्रधानमन्त्रीको कुरो सुन्यो चाहिँ तपाईँको चाहिँ चिटी प्रेसर बढिहाल्छ, कुरो सुन्नै हुँदैन प्रेसर बढिहाल्छ। गृहमन्त्री पनि त्यही तालमा गएर चाहिँ तपाईँको चाहिँ अब हरेक घरमा चाहिँ प्रेसरको रोगी उत्पादन गर्ने, हरेक घरमा चाहिँ तपाईँको चाहिँ साइको पेसेन्ट उत्पादन गर्ने भन्दा यिनीहरूले केही काम गर्ने भएन क्या।
हाम्रो गोपाल ढकालकै पेसेन्ट मात्रै बढ्ने रहेछ।
हेर्नुहोस् त,
हेर्नुहोस्, अर्थमन्त्रीको कुरा हामीले सुन्यौँ होइन, राजस्वले तलब खुवाउन पुगेन भनेर आज 25 करोड रुपियाँ समातियो।
यस्ता इलिगल एक्टिभिटिजहरू नेपालमा कति भइरहेका छन्, कति भइरहेका छन्, रोकथाम गर्ने ठाउँ यदि
कतै छ कतै छ। अमरेश कुमार सिंहले भने त 2 खरब एउटा घरमा छ, 200 अरब। हेर्नुहोस्, जे भए पनि त खै त राज्यले अनुसन्धान गर्नु पर्दैन।
तिनको गफ त नपत्याउँ होइन, तिनको के अनुसन्धान गर्यो भने 2 खरब भने कति पैसा हुन्छ ल भन्नुहोस् त?
बस 2 घर, त्यो भएर त उनले भने त 2 घर पैसा छ, त्यो पैसा चाहिँ तपाईँको चाहिँ फलानु सरकार आउने बित्तिकै घर सारे भनेर भन्यो।
2 त्यो ती त लास्टै फटा हुन् होइन। त्यो छ भने त प्रहरीलाई भनिहाल्नु पर्ने हो होइन, जनतालाई भनिदिनु पर्ने हो।
होइन,
जनताले गएर लुट्छ नि त, जनताले गएर लुट्छ नि त।
प्रहरीले उनलाई कमसेकम च्यापा समातेर कहाँ होला देखाए त भनेर भन्नु पर्दैन प्रहरीले पनि।
त्यही त, त्यो चाहिँ उनको त्यो के हो, त्यो प्रोपोगान्डा हो होइन, म त्यो पत्याउँदिनँ। तर बोधराज न्यौपानेले भन्नुभएको छ 20 खर्बको अर्थतन्त्र हो, मलाई जिम्मा दिनुहोस्, म 20 खर्ब उठाएर देखाउँछु भन्नुभएको छ। ज्ञानबहादुर शाहीले 30 खर्बको अर्थतन्त्र हो, सरी हाम्रो रेभेन्यू मात्रै हो, राजस्व 30 खर्ब उठ्नुपर्छ, किन उठेन भनिरहनु भएको छ। आज त हामीले देखिरहेको छौँ नमुना, यताबाट सुन तस्करी भएको छ, किलाका किला आएको छ, क्विन्टलका क्विन्टल आएको छ होइन, पैसा ट्रकका ट्रक गइरहेको रहेछ। भने पछाडि हामीसँग लुप होल त कति छ क्या, यसलाई यिनीहरू म्यानेज गर्न नचाहने कारण के हो भन्ने कुरा बुझिनँ कि।
अब बोधराज न्यौपानेले भनेको कुरा चाहिँ सही हो, ज्ञानबहादुरै शाहीले भनेको कुरा के पत्याउनु होइन, पत्याइ साध्यै छैन। उनलाई चाहिँ तपाईँको अहिले छाडा छोडिदिउँ, पशुपतिको साँडे जसो जे बोल्छन् बोलिरहन्छन्। तर बोधराज न्यौपानेले भनेको कुरामा चाहिँ उनले हिसाब किताब गरेर प्लस माइनस मुखले चाहिँ मुखाग्र भन्न सक्ने क्षमता भएको कारणले गर्दा उनको कुरा चाहिँ पत्याउँ हामीले।
होइन, यो आइटमबाट यति उठ्छ राजस्व भनेर देखाइदिएका छन् त, क्लियरली देखाइदिएको छ त।
होइन, त्यो त उनले हो, त्यही भएर भने कि अब ज्ञानबहादुर शाहीहरूले भनेको कुरा चाहिँ विजय शाहीहरूले भने जस्तै हो होइन, तर बोधराज न्यौपानेले भनेको कुरामा चाहिँ दम छ।
त्यही त होइन। अनि यतातिर यिनीहरू किन ध्यान नदिएको? यो सिद्धियोस्, अर्थतन्त्र पनि सकियोस्, देश पनि सकियोस्, व्यवस्था सकियोस् भन्ने नै चाहन्छ।
भनि नै सके त, सिद्धिने मेलो मेसोमा गइसके पछाडि प्रधानमन्त्रीले भनि नै सके त। मैले तपाईँलाई अस्तिदेखि भनिरहेको छु, तपाईँले कहाँ भन्यो भन्नुहुन्छ, मैले भिडियो हालिदिएको छु तपाईँलाई, देशै रहने हो कि नरहने हो, व्यवस्थै रहने हो कि नरहने हो भनेर उहाँले सङ्केत गरिसक्नु भएको छ। जिम्मा लाउने मोडमा पुगिसकेका छन् क्या यिनीहरू। त्यही भएर राजाले जिम्मा लाउन दिनु हुँदैन है, यिनीहरूले जिम्मा लाउने भइसके भनेर चाहिँ जनता र राजा मिलेर बचाएको देश हो यो, बनाएको देश हो, हामीले नै यसलाई बचाउनु पर्छ भनेर राजाको यो कदम चाले हो। त्यहाँदेखि एकचोटिलाई होइन, जसले जुन जुन भूमिकाले जसले चाहिँ तपाईँ भोलि चाहिँ तपाईँको अवसरको निमित्त अथवा जे जेको निमित्त चाहिँ त्यहाँतिर गएका भए पनि एकचोटिलाई चाहिँ तपाईँको चाहिँ गाई गङ्गा बराबर भनेर छोडिदिउँ क्या यसलाई, गाई गङ्गा बराबर।
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।